सो हाई गाइस, के छ तपाईँहरूको हालखबर?
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सो डे टूमा स्वागत छ तपाईँहरूलाई। सो हामी चाहिँ किन यहाँ, कसरी अनि किन त, किन, कसरी र किन, फेरि किन भन्ने आयो।
Get out of here.
किन र कसरी, वाइ, किन अनि कसरी, why and कसरीलाई के भन्छ अरे इङ्ग्लिसमा?
Come on, man.
किन, कहाँ भन्दा वेयर, कसरी भन्दाखेरि what happened.
क्या बोला तूने?
त्यत्रो इङ्ग्लिस पनि आउँदैन ल, छोडिदियो ल। सो सबसे पहिले त मोबाइलको एङ्गल बनाऊँ। सो डे टूमा तपाईँहरूलाई स्वागत छ। सो डे टूको हाम्रो भोइस एक्सर्साइज र फेसल एक्सर्साइजमा स्वागत छ तपाईँहरूलाई।
ओह यार।
सो इन्ट्रेस्टिङ हुन्छ हरेक दिन, हरेक पल। दिनहरू कसरी इन्जोय गर्ने त्यो आफूमा डिपेन्ड पर्छ होइन त। सो हामीले चाहिँ हरेक दिन इन्जोय गर्नुपर्छ, किनकि भोलि मरिन्छ, पर्सि मरिन्छ, थाहा हुँदैन। यस्तो भन्दा भन्दा त मोटिभेसन दिए जस्तै लाग्यो होला तपाईँहरूलाई होइन त। तर होइन, जति बोल्यो उति मजा आउँछ नि त। एकान्तमा एक्लोपन कसरी भन्छ त, जब बोल्ने मान्छे कोही हुँदैन भनेपछि। सो अहिले चाहिँ हामीहरू भोकल एक्सर्साइज डे टूमा कदम राखिसकेका छौँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सो भोकल एक्सर्साइजमा हामीले हिजो जो सिकिसकेको थियो त्यो थियो ओ। सो आज हामी सिक्छौँ हम, ओ र हम। अनि हामी एउटा सानो वर्ड लेखेको छु, मैले एउटा सानो सेन्टेन्स लेखेको छु जो रहेको छ "Hi, my name is Karan, I am from Nepal." योलाई चाहिँ हामी तिनवटामा लेख्नेछौँ। तिनवटामा जस्तो भन्नाले सानो, अनि मिडल, अनि हल्का लाउडमा। सो यसरी सानो जस्तो "Hi, my name is Karan, I am from Nepal." मिडलमा चाहिँ "Hi, my name is Karan, I am from Nepal." अनि लाउडमा चाहिँ "Hi, my name is Karan, I am from Nepal." यो प्र्याक्टिस भइरहेपछि चाहिँ तपाईँहरूलाई पनि एकदम राम्रो लाग्छ। सो यो ट्राई गरिरहनु होला। सो हामी भोकल एक्सर्साइज गर्न तयार हुन्छौँ र फर्स्ट चाहिँ हाम्रो चाहिँ facial expression.
You serious?
Facial expression.
Oh my God!
So हामी फर्स्ट चाहिँ फेसल एक्सप्रेसनमा चाहिँ ट्राई गर्छौँ, किनकि यो फेसलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन। मैले भनिसकेँ तपाईँलाई हिजो फर्स्ट डेमा चाहिँ फेस क्यामेरामा देखाउँदाखेरि चाहिँ हल्का गर्न गाह्रो हुन्छ। यो साइडमा प्लास्टिक देखेको छ है, प्लास्टिकको भित्र हल्का बदाम रहेछ, यसलाई चाहिँ साइडमा राखिदिउँ, क्यामेरामा डिस्टर्ब भइरहेको छ। हामी चाहिँ सानो म्युजिक लगाउँछौँ ब्याकग्राउन्डमा। सो हामी चाहिँ स्टार्ट गर्छौँ, किनकि अब डे टूमा गइसकेपछि हामी चाहिँ एकदम आफ्नो शरीरलाई माया गर्नुपर्छ मजाले होइन। डे टूमा गइसकेपछि हरेक दिन कन्टिन्यू 30 डेजको च्यालेन्ज हामीले लिइसकेपछि त के त गर्नु पऱ्यो नि त, अफकोर्स पऱ्यो नि त होइन। त्यो राम्रो भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। फेरि भजन नै गा रहा हूँ, ध्यान से सुनो। कस्तो गाली गरे जस्तो लाग्यो क्या तपाईँलाई? गाली गरे होइन है, सही ध्यान दिएर सुन्नुहोस् है त। सो फेस एक्सप्रेसन हामी चेन्ज गर्ने सुरु गर्छौँ। फर्स्टमा चाहिँ हामी यो आइब्रोलाई सेम हिजो जस्तै अप एन्ड डाउन गर्छौँ। त्यो पछि हल्का मुखले बगाउने कि सेम काम। त्यो पछि हामी चाहिँ भोकल एक्सर्साइज गर्छौँ ल। Okay, so 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आज म 10 चोटि मात्र गर्छु, किनकि 20 चोटिमा चाहिँ त्यो छिटछिटो हुन थाल्छ कि, 20 चोटिमा चाहिँ छिटछिटो हुन थाल्छ। सो त्यही भएर चाहिँ म 20 चोटिमा चाहिँ छिटछिटो हुन थाल्छ, त्यही भएर चाहिँ म सोस्तरी नै गर्छु। सो 10 नर्मल भयो, 10 चाहिँ हामी फास्ट गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। भएको हो र?
तालु।
भएको हो, मजाक गरे त होइन नि मैले, छिटछिटैमा नहुने क्या है। ओके, फेस एक्सप्रेसन पागल जस्तै हिजो जस्तै हो नि त।
Boring.
मजा आउँछ।
म त घाँटीलाई, यो नेकलाई चाहिँ, यसलाई चाहिँ 1, 2, 3, 4, 5, लेफ्ट, यो हुनु पऱ्यो। यो जो छ नि, यो भएपछि तपाईँको भोकललाई इफेक्ट पर्छ। अनि अर्को कुरा, जब भोकल एक्सर्साइज तपाईँले गरिरहनुहुन्छ भनेपछि पानी खाने, प्रशस्त मात्रामा पानी खाने है, किनकि यो तपाईँको जति पनि शरीरलाई डिहाइड्रेटबाट बचाउनुहुन्छ। तपाईँको शरीर डिहाइड्रेट भयो भने चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको यो भोकल टोन चाहिँ नि एकदम सुक्खा हुन्छ र भन्न एकदम गाह्रो हुन्छ, सुक्खा सुक्खा हुन्छ। त्यही भएर चाहिँ आफूलाई चाहिँ प्रशस्त मात्रामा पानी खाने गर्नुहोस्, अनि बल्ल भोकललाई चाहिँ सजिलो हुन्छ। ओके, सो हामी चाहिँ अब फेस एक्सप्रेसन। ए, दिएन दिएन रे। कमिच्या चोक्तो चाइना। कोनिचिवा। यस्तो गरेर त आँखा बाहिर आउला जस्तो छ त हौ। के हो? औ साबजी। ओके।
खत्म। Bye bye, tata.
First ओ, त्यो पछि ओम। ओके, सो ओ। जति सके सुरुदेखि लाउड माथिसम्म। अनि ओम, ओम। जो लास्टको छ हम, हम गर्दाखेरि चाहिँ हम लाउड माथि जानु पऱ्यो कि। यति गएपछि चाहिँ तपाईँको यो भोकल चाहिँ बवाल हुन्छ। सो नेक्स्ट रहेको छ हाम्रो नाम। Hi, my name is Karan, I am from Nepal. Hi, my name is Karan, I am from Nepal. Hi, my name is Karan, I am from Nepal. यसलाई चाहिँ तिनवटा तपाईँले जुन पनि गर्न सक्नुहुन्छ सजिलो, तिनवटा वर्ड लेख्नुहोस्, तिनवटा सेन्टेन्स लेख्नुहोस् सजिलो। त्यसलाई चाहिँ सानो हल्का सुरुमा बोल्दाखेरि चाहिँ हल्का middle, hi, my name is Karan, hi, my name is Karan, अनि लाउडमा hi, my name is Karan, एउटा सेन्टेन्स बनाएर लेख्नुहोस् अनि दिनकै प्र्याक्टिस गर्नुहोस्, जसरी मैले प्र्याक्टिस गरिरहेको छु। सो मेरो डे 2 चाहिँ भइरहेको छ, 30 दिनको च्यालेन्ज छ। यस्तै भिडियो हेर्नलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। फाल्तु
साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो।